न्युरोमा भनेको चाहिँ स्लो ग्रोइङ ट्युमर हो होइन। यो चाहिँ कुज ग्रेडिङ थाहा पाइन्छ, के भनेको क्यानालिकुलर, ओ भनेको हुन्छ सिपी एङ्गल ट्युमर, अनि त्यसपछि तल समेत गएको ब्रेन स्टेमसम्म इन्भल्भ भयो भने भयो, अनि एस भनेको हुन्छ even the cranial nerve involvement भयो भने चाहिँ लोवर क्रेनियल नर्भ इन्भल्भ भने कुज ग्रेडिङ 4 भयो त। त्यसपछि अनि तिमीले अब कुनै पनि प्रोग्नोसिस भन्दाखेरि पहिला सुरु एट क्रेनियल नर्भ भने हियरिङको भन्नुपर्छ नि। यदि क्लास ए छ भने ए भनेको हो 70-30 होइन, 70-30 रुलले 30 पिटिए छ, लेस देन 70% स्पिच डिस्क्रिमिनेसन स्कोर छ भने चाहिँ तिम्रो के हुन्छ 75 र 40 हुन्छ, 75 60 40, 75% chance at 2 years, यो चाहिँ 3 इयर्स, अनि त्यसपछि के भन्छ 5 इयर्स हुन्छ त। यति लेखिदिनु होइन। र तिमीले सम्झिनु पर्ने गफाडी भनेर सम्झिनु पऱ्यो है त। कानमा के हुन्छ गफाडी हान्ने, गफाडी भनेको चाहिँ जिएफएडिआई होइन, एफ भनेको 60 भइहाल्यो, यो भनेको चाहिँ 40, डी भनेको चाहिँ 6 40 भइहाल्यो होइन, गफाडी होइन, जिएफडी होइन गफाडी। त्यसपछि आयो तिम्रो सेभेन्थ क्रेनियल नर्भ। यदि तिम्रो ट्युमर चाहिँ सानो छ, ग्रेटर देन 1.5 सेन्टिमिटर छ भने नत्र भने चाहिँ सानो हुन्छ, 98 to 100% facial nerve preservation हुन्छ। फिफ्थ क्रेनियल नर्भ त इन्जुरी हुने नै हुँदैन, एसआरएस गर्दाखेरि चाहिँ 6% जस्तो चेन्ज चान्स हुन्छ भनेर लेख्ने होइन। क्रेनियल नर्भ सकेपछि तिम्रो मोर्टालिटीको एकदमै कम हुन्छ चान्सेस, मोर्टालिटी भयो भने सिएसएफ लिकहरूले गर्दाखेरि कम्प्लिकेसन भयो भने gross total resection versus sub total resection, gross total resection RMSCC र मिडल फोसा गर्ने भने चाहिँ कुनले राम्रोसँगले क्लियरेन्स आउँछ भनेर भन्यो भने चाहिँ it is like तिमीले के गर्नु पऱ्यो भन्दाखेरि तिमीले के सम्झिनु पऱ्यो होइन। त्यसपछि मिडलमा चाहिँ के हुन्छ 40-60 हुन्छ भनेर सम्झिनु पऱ्यो, 40-60 होइन, अनि त्यसपछि 40-60 हुन्छ होइन मिडलमा चाहिँ है, 40-60 40-60 भनेर राख्ने हो होइन। त्यसो आरएमएससिसीमा चाहिँ 50-70 भनेर राख्ने है त। सो लास्टमा रिसर्जरी रिकरेन्स कतिवटा भने त्यो एकदमै लो हुन्छ, लेस देन 1%, 0.5%। अनि ग्रस टोटल गऱ्यो भने त तिम्रो 90 to 97% clearance हुन्छ होइन, रेडियोथेरापी दिए पनि नदिए पनि। अनि यदि तिम्रो सब टोटल भएको छ भने 50%बाट चाहिँ तिम्रो के हुन्छ 80%सम्म पुऱ्याउँछ, त्यो 50 to 80%सम्म बेनिफिट एडभान्टेज हुन्छ त। सिएसएफ लिक भने कुज छ, कुज भनेको त्यो कानबाट निस्किनु भयो, केओएच कुज छ, 4 छ, त्यही भएर 4 to 27% यति नै लेखिदिने हो तिम्रो वेस्टर्न म्यानेजमेन्ट प्रोग्नोसिस आयो भने।